के बनाउँदै हो?
मोमोको अचार दाइ अहिले केही गरेको छैन, यस्तो बिजोको नदेखाउनु।
चिकन त खानै पर्यो मोमोसँग। मोमोको अचार तयार हुँदैछ हाम्रो सानोमा बहिनीको हातबाट। केटाहरू पनि पुरै कुरिरहेछ। के गर्दैछ भान्जा भान्जी? Tenzing, what are you doing? Say something. Be nicely. It's going to block, you know. Tin Dolkar, hi. Tin Dolkar. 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 Look at me. Hi. Say hi. Hello. Good.
हो नि, त्यो मेन त अब यहाँ छुट्टी भन्नै गाह्रो छ नि।
अस्ति ल्होसारमा के सोचेन नि, इम्पोर्टेन्ट थियो छोडिदिएर काम छोडाउने अहिले धेरै छ नि त, त्यो भेट्छ अब भेटिहाल्छ भन्ने भयो। अनि अब आउनु रहर धेरै।
Happy new year, happy new year मनाएको छ हामीले। ह्याप्पी न्यु इयरमा छ। अनि के छ हौ नन्द बोजूको पाराहरू? गफमा त किचन त पुरै खाली छ त नि।
किचन हामीले सब रेडी गरेर आएछ।
ए भनेपछि मोमो तयार छ। के बन्दैछ त न्यु इयरमा?
किमा मोमोको किमा।
वा, आज मोमो हुँदैछ।
आज momo party, happy new year.
आज हामी न्यु इयरमा मोमो खानेछौँ। तेन्जो हाई, से हाई। बिजी छ ल, बिजी बिजी बिजी।
अब न्युयोर्कमा के अरे आमाहरूको अमेरिकाको आज यो कति सेकेन्ड
हाम्रो फुपूहरू अब नेपाल जाँदैछ। आज न्युयोर्कको भेलापारी हाम्रो भाइहरू पनि न्युयोर्कबाट आउनु भएको छ।
Happy new year.
Happy new year.
81 होइन, 81 है, 82 लाग्छ है।
2081को ल होइन, 81 हो नि त, 82को ह्याप्पी न्यु इयर सबजनालाई।
ल आज चाहिँ अब हाम्रो नयाँ वर्ष प्लस मामा र फुपूलाई एउटा यसो बिदाई कार्यक्रम पनि अन्त्य गर्यो। अनि यता चाहिँ अब हाम्रो दाइहरूले चाहिँ पुरै मोमो कार्यक्रम यहाँ हाम्रो आजको घरमा चाहिँ सबैजना मोमो बनाउने व्यस्त, प्लस न्यु इयर होइन,
प्लस न्यु इयर लिएर सबै कुरा फ्यामिली ग्यादरिङ एकदम रमाइलो, जे छ चोखो मिठो खाइपी गर्ने र रमाइलो गर्ने।
ल दाइलाई आजको न्यु इयर प्लस मामा फुपूको बिदाई कस्तो लागिरहेको छ दाइलाई?
ओ सायद पनि छु, खुसी सबैजना फ्यामिली जानु भयो, तर चाँडै भेट्छ।
एकदम है। यो त अब के बिछोड नै मिलन हो दाइ, के गर्नु?
एउटा बहिनी आएको खुसी, अब आमा।
अनि मामा अब एक दुई शब्द के भन्न चाहनुहुन्छ कि मामा यसो अब आज भान्जाहरू सबै आएर मामालाई यसो एउटा बिदाबाजी पनि भयो नयाँ वर्ष पनि।
खुसी भएको छ।
है मामा, अब यो केही छैन, मामा फुपू गयो भने
भान्जाहरू आएर एकदम खुसी छ, मलाई फुर्ती छ।
अब मामाहरू फेरि नेपाल गयो भने फेरि एक दुई वर्षमा हाम्रो भेट त भइहाल्छ नि मामा जहाँ पनि, होइन त? मामा नानी फेरि हामी उतै आइगयो नि। अनि फुपूलाई कस्तो लागिरहेछ फुपू आज नयाँ वर्ष?
सबै जमघर मलाई एकदम खुसी भएको छ।
है।
भन्दा बेला पनि पिर थियो।
बिचरा आज अब मामा फुपूहरूलाई बिदाई गर्न हामी पनि न्युयोर्कबाट आयो, दाइहरू पनि सबै यता छुट्टी लिएर चाहिँ बिचरा सबैजना फ्यामिली ग्यादरिङ छ आज चाहिँ। अब यो भ्लगलाई एकछिन म कन्टिन्यू गर्नेछु। ल आज चाहिँ अब आजको कार्यक्रममा चाहिँ हाम्रो आजीको घरमा मामा फुपूलाई बिदाई प्लस न्यु इयर। अनि आजलाई कस्तो लागिरहेछ आज? अब है एकदम अब
रमाइलो लागिरहेछ भाइ। आमा पावा जान्छ पछि फेरि।
तर अब केही छैन, आज बिछोड नै मिलन हो, अब फेरि भेटघाट भइहाल्छ नि। त्यसमा अब आजले बिचरा अब अलिकति दुःख पनि। अनि हाम्रो दाइलाई पनि अब अझै बधाई दिनुपर्ने नै छ एकदमै। दाइलाई पनि एकदम बधाई। अब तपाईँको फ्यामिली भाउजू अब नानीहरू पनि सबै आउनुभयो, एकदम राम्रो छ। वान्स मोर दाइलाई फेरि बधाई छ होइन। अब कोहीलाई यता welcome गर्नु पायो, कोहीलाई बिदाई गर्नु पायो मामा र फुपूलाई welcome plus बिदाई। ल दाइ,
Thank you so much मेरो भाइ, thank you so much.
तर फ्यामिली बन्ड चाहिँ हो कि हामीभित्र यार, साह्रै खुसी लाग्छ मलाई।
यस्तो बोन्डहरू एकदम स्ट्रङ भाइ, स्ट्रङ स्ट्रङ गरेर राख्नु पऱ्यो कि हामीले।
बिचमा कसैले खेल लायो भने नसुनिदिनु होला,
एकदम
सतुर लाग्न सक्छ।
सुन्नु भएन
मान्छेको कुरो त सुन्ने होइन, राम्रोमा लाग्ने, नराम्रोमा कहिले नलागाइ
ल गाइस,
2082 सालको ह्याप्पी न्यु इयर सबैजनालाई। यो हाम्रो आज न्यु इयर इभको दिनमा अनि हाम्रो मम्मी पापाको चाहिँ अब second last day in USA, Nepal जाँदै हुनुहुन्छ 2 दिन पछाडि। सो त्यही भएर यहाँ हाम्रो दाइ भाइ, यहाँ बहिनी भाउजू उहाँहरू चाहिँ यसो स्यालघर मम्मीहरूको लागि, मम्मी पापाको लागि स्यालघर गर्नु भएको छ। सो एउटा सानो एउटा भ्लग यो हाम्रो भवन दाईको भ्लगमा मैले यसो भ्लग बनाइदिएँ।
अटोमेटिक आइहाल्छ नि।
हाम्रो मम्मी पापा अब नेपाल जाँदै हुनुहुन्छ पर्सि आफ्टर 2 डेज। सो त्यही भएर विदाई कार्यक्रम एउटा स्यालघर हुन्छ हाम्रो। यो हाम्रो आजी, यो चाहिँ हाम्रो आजी, यो चाहिँ हाम्रो आजी दाजुभाइहरू। यो चाहिँ हाम्रो बहिनी भर्खरै हिजो भर्खर आइपुग्नु भएको बहिनीलाई नै welcome छ है बहिनी, मोस्टली welcome, अमेरिकामा welcome छ बहिनीलाई welcome गर्दै मम्मी र ड्याडीलाई चाहिँ नेपालको लागि। ल गाइज अन्सोल है, अन्सोल पनि आज यहाँ यसो हाम्रो डोना थापाको अन्सोललाई पनि हामीले यसो लगाउने प्रयास गरेका छौँ। हाम्रो भाइहरूले चाहिँ यसो अन्सोललाई चाहिँ हल्का
La ke pi sa so la cha ni cha ra si ba la ke pi sa so la lu ni lu ra ni ba la ke pi sa so la lu ni lu ra ni ba la la ke pi sa so la go la zu pi lu gar la ke pi sa so la lu ni zhi mo yi de la ke pi sa
हाम्रो बहिनीलाई पनि देखाउनु पर्यो, हरेस बहिनीलाई पनि।
la ke pi sa so la yu la ke pi po mo la ke pi sa so la mi ji mo yi de la ke pi sa so la mi ji mo yi de la la ke pi sa so la cha da go ner gur ni la ke pi sa so la pa ma che do yu de la ke pi sa so la pa ma che do yu de la la ke pi sa so la o ra pi ya zo ne la ke pi sa so la ki pi ni ma sha
Tenzing, Tenzing, Sonam. Tenzing, come back.
Sir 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 sir
Good job, Tenzing, good job.
I'm very proud.
ल Ansal guys, Ansal, Ansal.
हामी दुईजना आज बिहा गरेर।
जुटा युटा हिटारिलो ला जुटा युटा हिटारिलो या ला थप्से जोम्बे को यारिलो या ला थप्से जोम्बे को यारिलो
Sir.
ला कर्मो तोकी यारिलो।
Good job, Tenzing, good job.
ला गेगे बेम्बो स्यो यारिलो।
छमु नै देखेन हाम्रो भ्लगमा, ल। हाम्रो भ्लगमा छमु देखेन है ल, छमु र बहिनी ल।
जानेको यति, मानेको यति, मेरो मामा।
भर्खर नयाँ सर्ट गरेको यो चाहिँ।
I'm selling my toys.
सालको बेसी गीत बोल्नु पाओस्, सालको बेसी लाग्छ बोल्नु पाओस्।
These are my baby toys. I'm not selling this one. I just want to play
खुसीको खबर सुन्नु पाओस्।
No, not this one. I want to sell these two since they're boring. They're not useful anymore.
ज्वरो पनि नआओस् है मेरो बाबाहरूलाई।
Get rid of them.
लामाले हात छिटो।
ठुलो मान्छे भनेको लामा भनेको त पछि भयो नि त।
ए आमा,
होइन, खाम त यो चिठी पो अब यो त उता लगेर दिने।
चिठी बनाइदियो।
ल यति अब हामी झन् 2 वर्ष नि है आज अनि तपाउनु हामीसँग बस्नुभयो।
Say hi. It's Mama vlog, new vlog. Mama, subscribe for the
What's that mean?
White Mama vlog. You know the vlog?
जानु यहाँ यो राम्रो हो,
What's that mean?
हाम्रो फ्यामिलीहरू चाहिँ फेरि यस्तै गरेर नै फेरि भेटघाट भइरहोस्, यस्तो रमाइलो पाओस्, एकदम अगाडि बढ्ने बाइक
हातै ठेला उठ्नु पर्ने हातै बसी भने
यो खुसी हो यसो।
दुईवटा फोन समाउँदा समाउँदैन हातै भित्र बसेको छ मेरो नि। 13 मिनट जति भयो कि यसलाई अब जेठा र कान्छो।
धेरै छैन अनि यसलाई।
यो चाहिँ युट्युबमा चाहिँ साम्रो बस्छ। यो चाहिँ गाइस हाम्रो यो हाम्रो अञ्चल ब्रदरहरू, हाम्रो दाजुभाइ सबैजना आज अब एउटा नयाँ नयाँ न्यु इयर इभ पनि हो हाम्रो अहिलेको 2082 सालको इभको दिन हो आज। अनि हाम्रो यहाँ मनपकाहरूको चाहिँ सेकेन्ड लास्ट। मेरो चाहिँ केल्मी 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 ओल्ड is gold. अञ्चललाई मैले घरमा राखेको छु, अहिले केल्मीमा छु म। आज म अहिले केल्मीमै छु। अञ्चललाई मैले घरमै राखेको छु। दाजु र मेरो चाहिँ विशेष घरमै छ। हाम्रो चाहिँ नेक्स्ट भ्लगमा है दाजु, नेक्स्ट भ्लगमा चाहिँ दाजुभाइको कडा आउँछ, अञ्चल स्पेसली आउँछ। सो हाम्रो यो युएसएमा पनि हाम्रो डोना
यो that's the Dona Thappa's friend. Same
Big fan, big fan guys, big fan. उहाँ चाहिँ हाम्रो एकदम बिग फ्यान हो डोना थापाको चाहिँ।
हाम्रो डोनाजीलाई भेट्नुपर्ने छ
सो अञ्चललाई हामीले स्टार्ट गर्नु लागेको छौँ।
हामीहरू शुभयात्रा, नेपाल बसे एकदम सुखमय होस्।
पालो पालो सबैको आमा बाउलाई यसो सेवा गर्नु पाओस् तिमीहरू, पालो पालो सबै। अब यो आउने वर्ष फेरि अर्को आमा बाबु आन्टीहरू सबै आयो पाओस् तिमीहरूलाई।
ल है, भिडियोमा कोही हाम्रो भ्लगमा कोही छुट्यो भने भनौँ, कोही छुट्यो भने भनौँ बहिनी, ठिक छ नि बहिनी? ल छमु, ल दाइको के, दाइको यो हाम्रो भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब के भन्नु चाहनुहुन्छ तपाईँ?
ओके।
New vlog. So guys, everyone like, comment, subscribe.
सबैजना एउटा
सबैजना भएछ सेल्फी हानिदिनु हुन्छ कि पाल
ल गाइज है, अब यो चाहिँ मैले
यो अनि हल्का अलिकति
नाम लिएछ तेरो भाइ।
स्पिकर चार्ज छैन नि हौ।
बियर लिएर आउनु पऱ्यो।
अब फोनमा गीत बजाउनु पऱ्यो।
अनि हो
15-20 जना
ट्र्याक बजाउनु पऱ्यो, ट्र्याक।
जे पनि दामी होइन कि
कस्तो हाम्रो सानो भाइको कस्तो है।
पुरा चाहिँ बाइकमा त यार एकछिन।
एकदम।
कहाँ गयो अरू पार्टीहरू छ होइन त?
हाम्रो फ्यामिली मेम्बर सबैजना तल। यो
नाच्नु हुन्छ उठेर फेरि।
हामी मुनि पर जान्छ।
सपोर्ट दिनै पर्छ। एकछिन नाच्यो मोबाइल पच्छ क्या।
साह्रो नाच्नेमा फर्स्ट म त।
भिडियो।
अलिक देखाउनु हो कि अलिक दिने हो कि होइन?
के हेर्छौ लुकी लुकी मैचाङ यो ज्यान तिम्रै हो नि। के हेर्छौ लुकी लुकी मैचाङ यो ज्यान तिम्रै हो नि। मलाई त साह्रै मन पर्यो तिमीलाई पो के लाग्यो कुन्नी। मलाई त साह्रै मन पर्यो तिमीलाई पो के लाग्यो कुन्नी।
अब आज हाल्नु पऱ्यो यहाँबाट।
तिमीलाई पो के लाग्यो कुन्नी। कहिले हो कुन्नी। सायद हेर्छु आजै मैचाङ लगन कहिलेको छ कुन्नी। लगन कहिलेको छ।
ल मामा फुपूलाई एउटा फेयरवेल दिएन हामीले पनि।
अब आमा बाबा नेपाल जाँदैछ, आमा बाबा नेपाल जाँदैछ भन्ने बित्तिकै यहाँ ढुक ढुक भइरहेछ।
के छ पार्ट अफ इमोसनल पनि अब बिचरा।
फेरि आउँछ नि त, फेरि आउँछ नि त। अब फेरि 2 वर्षपछि फेरि आउँछ।
ए माइकसम्म यस्तो हो कि
म सधैँ के भन्नै आइरहेछ नि।
ले भाइ ल, एउटा सानो एउटा फाटाफुट्टा
बोल्न रुइकै साँच्चै आमा बाबा रुइको हो।
नेपाल जाँदैछ भनेर, आमा बाबा नेपाल जाँदैछ भनेर चाहिँ खोइ खुसी पनि छ, आमा बाबा नेपाल जान्छ भनेर। अनि नेपाल गयो भने अब आमाहरू खुसी हुन्छ, घुम्न पाउँछ भनेर मनमा खुसी पनि छ। अनि फेरि आमा बाबा गयो भने म एक्लै हुन्छु होला जस्तो पनि लाग्छ। फेरि अब यत्रो वर्ष आमाहरूसँग बसिसकेँ नि त, अनि जाँदैछ भने सम्झिने बेला सम्झ्यो भने नि यहाँनिर घर हुन्छ कि ढुङ्गा ढाके जस्तो हुन्छ, त्यो हो। अनि अब के भन्ने, धन्यवाद भन्छु आमा बाबालाई। आमा र बाबा आएर मलाई धेरै साथी भयो, आमा बाबाले मलाई धेरै साथी गर्यो होइन। आमा बाउ भनेको आमा बाउ हुनेले भगवान् मान्नु पर्दैन भन्छ, के अरे पूजा गर्नु पर्दैन, बाउ आमा राम्रो गरे धर्म हुन्छ।
धेरै।
त्यो त्यहाँ।
जेरो लगाइसक्यो।
अराइलो गएको
पऱ्यो पऱ्यो, त्यो सिरियस मात्रै पनि भएन नि।
टसी धेरै सबैजनालाई। मेरो चाहिँ सर्वप्रथम चाहिँ 2082 सालको नयाँ सालको सबैजना हाम्रो फ्यामिलीको शुभकामना, अनि साथसाथै सबैजना हाम्रो भेना हुन्छ, दिदी दाई भाउजू लगायत दाई सबैजना चाहिँ मेरो व्यक्तिगत तर्फबाट टसी धेरै सबैजनालाई नयाँ वर्षको शुभकामना सहित मामानीको बिदाईको एउटा न्यु इयर गर्दा हामी अब 2082 सालको न्यु इयर पनि हामीले सँगै मनाउने मौका पनि पाएँ। त्यसमा पनि एकदमै खुसी छु म। आज हामी खासै न्यु इयर भन्ने चाहिँ हामी कसैलाई पनि त्यस्तो प्लानिङ पनि थिएन। सिर्फ हामी अब मामानीहरूलाई हामी अब बिदाई गर्ने कार्यक्रममा आउँदा आउँदै नै फेरि नेपालमा नि नेपाल ठ्याक्कै न्यु इयर पनि लाग्यो रहेछ। त्यो हामीले बाटोमा थाहा भयो, त्यो माथि बाटोमा गफ गर्दा आउँदै आउँदै अब ठिकै भयो। सरकार पनि हामी ठ्याक्कै अब आनीहरूलाई बिदाई गर्ने सरकार पनि हामी अब न्यु इयरमै पर्ने रहेछ। अब रमाइलो पनि भयो, न्यु इयरमा जस्तो नै हुने भयो भने हामी एकदम खुसी भएर एक्साइटेड भएर आयो। त्यसै गरी जस्तै यहाँ न्यु इयरतिर बस्नुभएको छ तिन दाईहरू छ, भाउजू सबैजनाले टाइम मिलाएर जुन तरिकाले यहाँ उपस्थित भएको छ त्यसमा म एकदमै खुसी छु। किनभने हामीले उताबाट आयो, दुई भाइ मात्रै थियो, यहाँ पनि त्यस दाई भाउजू सबैजना हाम्रो फ्यामिलीहरूले सबैजना टाइम मिलाएर सबैजना आफ्नो टाइम दिएको पनि म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अब हामी नै अब जस्तो आनीहरू भोलि पर्सि जाँदैछ, अब हामी पनि जाने पर्सि नै हो फर्किनु त, तर भए पनि हामी हेर्छौँ सकेसम्म हामी आज पर्सि पनि बसेर निकोसित वातावरण बनाउन सक्छौँ होला। अब त्यस्तो लाग्छ मलाई त। अब जति अब हुन त अब सधैँ यहाँ आउनु भ्याउँदैन है, अब टाइमले गर्दा आफ्नो कामले गर्दा सबैजनालाई थाहा छ। तर भए पनि अब बुझ्ने अब कसरी हुन्छ सकेसम्म पर्सि पनि हामी यहाँ बस्ने बाचा त अब दिइ चाहिँ हाल्दैन, भए पनि सकेसम्म बस्ने कोसिस गर्छौँ। अनि मामानीको त एकदम अब सेफ जर्नी, राम्रोसित जाने। अब हामी नेपाल जाँदै एकदमै खुसी छौँ। र अब भनौँ न अब मामानी जाँदैछ भने एउटा मनले दुःख पनि छ, हुन त अब यहाँभन्दा उता नै नेपालमै राम्रो छ अनि मामालाई भन्ने जस्तो लाग्छ। किनभने हामी त अब काम गरिरहन्छ, कहिलेकाहीँ वर्षमा एकचोटि भेट्ने हो, वर्षमा दुई वर्षमा एकचोटि भेट्ने हो। जस्तै अब यहीँ भएर सधैँ तपाईँहरूसँग हामी हुँदैन, त्यो वर्ष एक दुई वर्ष कोही बेला त्यसमै भेट्न पाउँदैन। अस्ति लोसारमा जस्तै म आउनु पाएन, त्यो पनि कतिवटा नामाजा हुन्छ नि त, यहीँ भएर पनि नभेट्दा कस्तो अब हेर्न आएन जस्तो नि हुन्छ। अब हाम्रो परिस्थिति अब टाइमले गर्दै अब भ्याउँदैन कोही बेला। जस्तै अहिले अब मामानी जानु हुँदै गर्दा अब ठ्याक्कै म हामी नि अब लोसार नआएको पनि थियो, जस्तै अब अहिले मामाले न्यु इयर पनि सँगै मनाउनु पाएँ, त्यसमा एकदम खुसी छु। अनि मामानीलाई एकदमै अब यात्राको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you so much everyone. And जुन अब हाम्रो जुन नेपालको जुन नयाँ वर्ष 2072 सालको साथै मनाउँदै नै अब यस कार्यक्रम कस्तो रह्यो भने हाम्रो जुन आज अनि पनि अब हाम्रो युएसएबाट जुन अब हाम्रो नेपाल नै आफ्नो देश जन्मभूमि फर्किरहनु भएको छ अब हाम्रो जुन यो 15 तारिक चाहिँ त्यस कार्यक्रममा हाम्रो फ्यामिली ग्यादरिङ गर्नुभएको थियो। सबैजनाले आफ्नो एउटा मनका कुरा राखिदिनु भयो, आफ्नो मनको कुरा राखिदिनु भयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद छ होइन। र त्यही हुँदा हुँदै अब हाम्रो कार्यक्रम आज आउँदाखेरि चाहिँ सक्नु सक्छ र सक्छ र हाम्रो लाइफमा कहिले पनि सक्दैन। हाम्रो फ्यामिली हाम्रो परिवार भनेर धेरै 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 भन्दा पनि धेरै छ र हाम्रो जेनेरेसन बढ्दा बढ्ने बाहेक घट्ने छैन। र यसै गरी नै हामी गेट टुगेदर र एक अर्कालाई हेल्प र सपोर्ट एक आपसै हुन्छ होइन हाम्रो फ्यामिलीभित्र। त्यो आशा राख्दै यस आज कार्यक्रम चाहिँ म एकदमै यसमै आज हामी यसमा यो कार्यक्रम चाहिँ हामी समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैजना मेरो फ्यामिली परिवार सबैजनालाई। अनि वन्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर एन्ड 2022 सालको नेपालको र अनि अझै अनिललाई धेरै धेरै शुभ यात्रा र happy safe journey in from to America and to Nepal. So thank you so much everyone and अझै अनिललाई thank you, धन्यवाद सो मच।
यहाँभित्र भएको अनि यहाँ उपस्थित भएको सबैजनालाई फर्स्ट सर्वप्रथम मेरो तर्फबाट नेपाल यो हाम्रो नेपाली न्यु इयरको धेरै धेरै शुभकामना छ।
मुख नहलाइकन माइक छेउमा पुरा।
अनि त्यसै गरी स्पेसली आज नानी अनि चुजो अनि भाइहरू सबै आजी सबै भाइहरू सबैलाई अनि धेरै धेरै धन्यवाद। आज हाम्रो अब एउटा न्युयोर्क पनि एउटा मनाएको अथवा एउटा हाम्रो अब एउटा हाम्रो गेट टुगेदर अनि एउटा अनि हाम्रो आज नानीको एउटा बिदाईको अवस्थामा यहाँ पालन भएको सबैलाई धेरै धेरै धन्यवाद। अनि thank you so much आज नानीलाई अहिलेसम्म बिचरा बस्यो, हामीलाई धेरै सहयोग पनि गर्यो।
Thank you. रहोस् गर्यो, खुसी गर्यो, हामीलाई स्वागत गर्यो, राम्रो छ, धन्यवाद तिमीलाई। मेरो आशा होइन, बुद्ध भगवान्को आशीर्वाद होस्। हिमाल चुली ते पालापट्टि सुकेको पराल छ। हिमाल चुली ते पालापट्टि सुकेको पराल छ। कहिलेको दुःख कहिलेको सुख यो मनी भरल छ। कहिलेको सुख कहिलेको सुख यो मनी भरल छ।
नाचेछ।
अलि छेउमा
राम्रो आयो यहाँ, राम्रो सुनाएको छ।
आमा राम्रो सुन्छ, माइक अलिक छेउमा पुरा,
हो हो, होइन अलिकति नसुने भयो, यहाँ चाहिँ राम्रो आइरहेको छ कि।
माइक छेउमा पुरा।
कलकति कन्ज्यो केस मेरो बन्ज्यो टेपलमा ऐना छ। कलकति कन्ज्यो केस मेरो बन्ज्यो टेपलमा ऐना छ। राति हामीले नालाको होइन त्यो दिलमै ऐना छ। राति हामीले नालाको होइन त्यो दिलमै ऐना छ।
सर्वप्रथम सबैजनालाई टासी देलेक र आउँदै गरेको यो नव वर्ष 2082 सालको सबैलाई शुभकामना। र आज यहाँ आउनुभएको मेरो दाई भाउजू, यहाँ आउनुभएको दिदी भेना र उता न्युयोर्कबाट आएको मेरो भाइ, दुईवटा भाइहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना आइदिनु भयो। अनि आज आमा बाबा अब पर्सि नेपाल जाँदै हुनुहुन्छ भनेर सबैजना आइदिनु भयो। सबैले आएर जुन के भन्छ
टेम्पल एड गरिदिने।
सबैजना आएर राम्रोसँग टेन्डल गरिदिनु भयो। सो थुचे छे सबैलाई thank you. अनि यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।